So now going back to हिस्ट्रीको अलिकति कुरा गर्ने हो भने, होइन, अघि तपाईँले सिया र सुन्नीको कुरा गर्नुभयो, होइन? के हो खासमा, what exactly it is? किनभने यो कति कन्टेक्स्टमा आउँछ, तर मैले बुझेको छुइनँ।
अब यसमा कस्तो छ भनेदेखि चाहिँ नि, पहिले त यो मैले भने नि, यो चाहिँ नि इरानियन एम्पायर्स भने one of the oldest surviving civilizations हो क्या। भेरी डिफरेन्ट फ्रम हाम्रो हिन्दू सिभिलाइजेसन, हिन्दू बुद्धिस्ट सिभिलाइजेसन जस्तै यो पनि र चाइनिज सिभिलाइजेसन जस्तो भेरी ओल्ड सिभिलाइजेसन हो क्या है। अब यिनीहरूको चाहिँ नि यो पहिलो यो बाइबलमा पनि मेन्सन भएको छ, त्यो ट्राइब इलामाइट्स, इलामाइट के भन्थ्यो क्या, 3000 बिसीतिरको कुरा त्यो बेला देखिन्छ त्यहाँ क्या है। तिनीहरूको रुल थियो अबाउट रफली 2000 BC, 1200 बिसीतिर यो ऋग्वेदको पिरियड हो हामी कहाँ, होइन। अब त्यो बेला चाहिँ नि यो मिड्सहरू भन्थ्यो, बाइबलमा पनि मेन्सन भएको छ मिड्स, होइन, एलामाइट्स मिड्स भन्छ है। अनि त्यसै पर्सियन्सहरू सेन्ट्रल एसियातिरबाट अलिअलि यता आएका के के भन्ने छ, होइन। अब त्यो अर्को एम्पायर हो। त्यसपछि चाहिँ नि main period is 1500 to 1000 BC, before हाम्रो एरा। त्यसलाई एभेस्टान पिरियड भन्छ, जहाँ जोरोआस्ट्रियन रिलिजन बिकेम प्राइम। अब जोरोआस्ट्रियन रिलिजन चाहिँ नि हामीसित किन मिल्छ भने उनीहरू पनि, हामी पनि अग्नि, त्यो के अरे, त्यो हाम्रो अग्निशाला, हाम्रो चाहिँ नि अनेक हुन्छ नि, त्यो होम गर्ने ओर्ने हुन्छ नि, उनीहरूको पनि फायर is sacred क्या, होइन। It's really fascinating है। म फेरि यो स्प्रेड कहाँ इरानमा मात्रै होइन, this is spread into Kurdistan, होइन, त्यो सिरिया, इरान, त्यो इराकतिर, आजरबैजान जुन चाहिँ नि पहिले सोभियत आजरबैजान थियो, हामी त्यहाँ गएका छौँ, बाकु यो एरिया, होइन, अहिले त अजरबैजान छ, एन्ड आर्मेनिया, त्यहाँ पनि थियो क्या है। इन्ट्रेस्टिङ, म सोभियत युनियनमा पढ्दाखेरि इरान त्यो तल आजरबैजान गएको थियौँ टुरमा, अनि फायर टेम्पल हेर्ने भनेर लग्यो एक दिन क्या। अब मैले त बुझिहालेँ, म त बम्बईमा पढेको, फेरि बम्बईमा त यो इरानियनहरूको त्यो इस्लामपछि भागेर आएको पार्सीहरू छन् नि, होइन। अब Parsis are very creative people, होइन। उनीहरू इरानबाट भागेर गुजरात आए, अनि गुजरातमा त्यो पार्सी भाषा चाहिँ नि हाइली गुजरातीफाइड पर्सियन छ क्या, and they are Persians and they are Zoroastrians। बम्बेमा fire temple Zoroastrian fire temple छ है। अनि त्यहाँ पनि उनीहरूलाई चाहिँ मरेपछि चाहिँ नि ट्रेडिसनली जलाउँदैन, गाड्दैन क्या, त्यो टावर अफ साइलेन्समा लगेर राख्छ, अनि त्यहाँ माथि गिद्धहरूले आएर खान्छ। अनि हाडहरू चाहिँ पछि के गरेर डिस्पोज गर्छ है। त्यो टावर अफ साइलेन्स चाहिँ त्यो ह्याङ्गिङ गार्डन अफ बम्बे भन्छ, त्यहाँ माथि छ क्या, होइन। त म त त्यहाँ देखिराखेँ, होइन। त्यहाँ चाहिँ नि यो जोरोआस्ट्रियन चाहिँ नि फायरको उसमा चाहिँ त्यो आजरबैजानमा जाँदा फायर टेम्पल भने है, अनि गयौँ हामी। अब त्यो एरिया त ओइलको चाहिँ नि फेमस छ क्या, that area is famous for oil, Azerbaijan is a major oil producer है। अनि त्यो ओइल चाहिँ नि निस्किने ठाउँमा त्यो फायर टेम्पल थियो। यो फायर टेम्पलको बगलको ओइल रिग्समा आउने ओइल चाहिँ सो प्योर, सेकेन्ड वर्ल्ड वारमा त्यहाँ ओइल त्यो बोरिङ गरेर निकालेको ओइल रिफाइन नगरिकन हवाईजहाजमा हालेर लड्न गएको छ हवाईजहाज भन्थे त्यो बेला क्या है। अब त्यहाँ चाहिँ त्यो अहिले त त्यो बेला त म्युजियम जस्तो बनाएको थिएँ, होइन। अनि भने बेलामा त्यहाँ कताबाट कसले अन गरिदिन्थ्यो, फायर आउँथ्यो, अब "This is the sacred fire" भन्थ्यो। अब त्यो त म्युजियम बनायो। मलाई इन्ट्रेस्टिङ के लाग्यो भने एन्टर गर्दाखेरि त म टेम्पलमा हेर्छु, माथि लेखाएको छ, हेर्छु त गणेश छ त्यहाँ, हेर्नुहोस् है। अनि त्यसपछि त्यहाँ श्री गणेशाय नमः त्यहाँ संस्कृतमा, I could read it। अनि I became the tourist guide, even the tourist guide didn't know what is मैले "This is all in Sanskrit" भनेर भने है। के रहेछ भने त्यो इन्डियन मर्चेन्ट्सहरूसित ट्रेड हुँदाखेरि चाहिँ त्यहाँ आएर उनीहरू बस्दा रहेछन् त्यहाँ। अनि त्यो बेलादेखिको त्यो कनेक्सन क्या, होइन। त यो चाहिँ आवेस्तान पिरियड 1000 BC, 1500देखि 1000 है। त्यसपछि चाहिँ नि 700 बिसीतिर आएर चाहिँ नि मिडियन एम्पायर हो, ठुलो एम्पायर छ त्यो, अल पर्सिया है। इन्ट्रेस्टिङ। त्यसपछि 550मा the greatest Iranian ruler जसको नाउँ सुनिन्छ साइरस, साइरस the great हो कि। 550 भनेपछि यो 18 साल होइन, 18 सालतिर, 18 साल होइन, कति सालमा King Mahendra had gone there because there was the 2500th anniversary of Cyrus the Great भनेर सेलिब्रेसन भएको थियो शाह अफ इरानले गरेर। King Mahendra had gone, I still remember that, होइन, त्यो बेलाको, होइन। अनि त्यहाँ चाहिँ नि साइरसले पनि त्यो बेला 550 बिसीमा एक्सप्यान्डेड the empire. यो अहिले जहाँ बाबिलोन छ, यो हाम्रो ऊ सबै क्या, यो इराक, त्यो एरिया त्यो सबै क्याप्चर गरेको थियो र त्यहाँ ज्युजहरूलाई चाहिँ एन्स्लेभ गरेर राखेको थियो त्यो बेलाको रुलरले। So Cyrus liberated the Iranian Emperor Cyrus liberated the Jews and allowed them to go back to what is Palestine. 550 बिसीको कुरा हो यो।
बाइबलमा पनि यी कुराहरू लेखाएको छ क्या, होइन? अब त्यसपछि अनि अलेक्जेन्डर the great 300 बिसीतिर, होइन, उसले आएर त्यहाँ उनी रोमन पर्सियन एम्पायर र चाहिँ नि ग्रिक एम्पायरको लडाइँ भएको थियो। Alexander won and came all the way to India, त्यो हामीलाई थाहा छ, होइन? तर त्यो पिरियड हो। त्यसपछि चाहिँ इरानको चाहिँ नि तल गएको। यो पिरियड कहिलेसम्म लास्ट गर्यो भनेदेखि चाहिँ नि यो त्यसपछि पार्थियन एम्पायर आयो त्यो ग्रिक पछि, होइन, अलेक्जेन्डर पछि। अनि त्यो चाहिँ सिल्क रुट स्टार्ट भएको त्यो बेला हो, चाइनादेखिको ट्रेड आउने त्यहाँबाट। It's very rich होइन। अनि त्यसपछि यो कति भने 651मा मोहम्मद एडी, अब we're coming to AD है, मोहम्मदले चाहिँ नि he was able to expand Islam and Islam expand गरेपछि चाहिँ नि त्यहाँ चाहिँ नि it's a very complicated story of how they became Muslim. Zoroastrian रिलिजनबाट एलिट्सहरू टुक्रा टुक्रामा चाहिँ त्यो इस्लामिक भए, ऊ भए, होइन? अब त्यसपछि चाहिँ नि के भने यो चाहिँ नि 651मा एरब इन्भेजन पछि त्यहाँ मुस्लिम भएको हो, होइन? तर त्यहाँ बिस्तारै के भयो भने त्यही बेला पनि the grandson of Muhammad, होइन, Ali was martyred in this place called Karbala, which is a sacred place for Iranians अहिले। कर्बलाको श्राइन भन्छ नि त्यहाँ। अनि हाम्रा सियाहरू चाहिँ हरेक वर्ष चाहिँ त्यो मनाउँछन् क्या, त्यो the martyrdom of Ali भनेर, मोहम्मदको ग्रान्ड सन हो क्या। He was martyred by the Arabs, होइन? एन्ड उसको फलोवर्स बिकेम सिया, होइन? यता सुन्नी भयो क्या, मेजोरिटी सुन्नी छन्। तर गल्फमा हेऱ्यो भने इरानदेखि लिएर यो चाहिँ नि यो माथि त्यो अजरबैजानसम्म र तल आएपछि चाहिँ नि यो सिरियादेखि जस्तै बाहरेनमा भयो, होइन, यो ओमानतिर कता कता भयो भने मेजोरिटी are still Shia, होइन? इन्ट्रेस्टिङ, साउदी अरेबियामा पनि त्यो बेल्ट, त्यो पर्सियन गल्फको बेल्टमा छ, अल सियाज मेजोरिटी छ त्यहाँ, होइन? त्यसैले rulers are Sunnis but the mass of the people are Shia. त्यसैले यो डराएर यिनीहरू अमेरिकासित, साउदी अरेबियासित एकचोटि बसेर यिनीहरूले उ गर्छन् क्या, त्यो टाइअप गरेको छ रुलर्सहरूले, तर भेरी अनस्टेबल सिचुएसन छ। अब के भइदियो भने 1501, this is very interesting period है, एडी भनौँ 500 चानचुन वर्ष अगाडि त्यो सफाविद एम्पायर आइपुग्यो त्यहाँ, होइन? अनि उनीहरूले चाहिँ सियालाई अफिसियल रिलिजन बनाइदिए, नत्र सिया र सुन्नी दुइटै थिए त्यहाँ, होइन? So Iran is 80+% Shia, होइन? त्यसपछि अरू छन् जोरास्ट्रियन इत्यादि इत्यादि पनि छन् अझै सर्भाइभिङ त्यहाँ, होइन? अब जबकि साउदी अरेबियाहरू चाहिँ नि सुन्नी भए र इन्डियामा पनि लखनऊ सखनौको एरियातिर सिया छन् है, majority of the Indian Muslims are Sunnis. अब इन्डियन हिस्ट्री पनि अलिकति हेरौँ न। मोगल एम्पायरमा शाहजहानको छोराहरू बिचमा लडाइँ भएको थियो। शाहजहान पछि हुमायुन के के होइन, अकबर, अकबरपछि जहाँगिर, जहाँगिरपछि शाहजहान, होइन, ताजमहल बनाउने, होइन? उसको छोराहरूमा the oldest crown prince was Dara Shikoh, who was a Sufi mystic, होइन, and he had the support of all the Shias. Aurangzeb was a Sunni, होइन, but he was the second son, not to be crown prince, तर he was a good general. ऊ चाहिँ लडाइँ गरेको थियो। यता चाहिँ नि ऊ चाहिँ हाम्रो दारा सिकोह चाहिँ क्राउन प्रिन्स, ऊ चाहिँ संस्कृत टेक्स्टलाई पर्सियनमा ट्रान्सलेट गरेर बस्थ्यो, उपनिषद ट्रान्सलेट गरेर उसले हो पर्सियनमा, होइन, त्यस्तो थियो क्या। अनि औरङ्गजेबले he defeated Dara Shikoh, beheaded him and send Dara Shikoh's head to Shahjahan, who was a prisoner in the Red Fort, saying, "Here is your beloved son" भनेर औरङ्गजेबले पावर टेकअप गर्यो। But this is the history क्या, सिया सुन्नी डिभाइड, होइन? इन्ट्रेस्टिङ के छ भने यो सिया सुन्नी डिभाइडमा त्यो कर्बालामा जुन बेला चाहिँ अली गट his martyrdom, होइन, अहिले पनि त्यो के पिरियड भन्छ उनीहरूको, मोहर्रम हो कि के भन्छ नि, त्यो सियाहरूको हुन्छ, लखनऊमा ठुलो हुन्छ, यता पनि सिया मस्क कतातिर हुन्छ अरे क्या, आली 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 गरेर त्यो
ए अँ, त्यो कोरा हान्नेवाला।
हो, त्यो एकदम beating themselves, bloodied all over, होइन, त्यो अलीको मार्टरडमलाई सम्झाएर, होइन। इन्ट्रेस्टिङली यहाँ चाहिँ मैले सञ्जीव सन्यालको कुरो गरेँ नि, I just finish that chapter where he talks about this, त्यो interplay between the Indic South Asian part and the Iranian part is so strong. अलीको मार्टरडम हुँदाखेरि a lot of his soldiers were Indian soldiers. त्यो बेला मोहम्मदको ग्रान्डसन, होइन, he was martyred है बाई the सुनिज है। अहिले पनि रे त्यो मोहर्रम चाहिँ नि यो पन्जाबको कुन चाहिँ एउटा ब्राह्मण ग्रुप छ अरे के, त्यो नाम दिएको छ उसले सञ्जीव सन्यालले, they celebrate the Muharram together with the Sunnis in memory of their people who were killed with Ali. Here are Hindu Brahmins of Punjab celebrating Shia Muharram, होइन, in Honor of Ali, who was martyred by the Shia was martyred है। भनेपछि यो छ। अब इरानियनहरूको चाहिँ कस्तो छ अहिले भनेदेखि चाहिँ त्यो सिया, अब त्यो कम्प्लिकेटेड छ क्या, त्यो सिया सुन्नी डिभाइड। यो हाम्रो अहिले Orthodox Russian, Greek Orthodox Russian Church versus रोमको चाहिँ जुन डिभाइड छ 1000 वर्ष पुरानो, यो पनि त्यस्तै डिभाइड हो, त्यो सुरुदेखि नै आएको डिभाइड हो कि। अब त्यसले गर्दाखेरि के भएको छ भने अहिले यो गल्फ कन्ट्रीका सुन्नी रुलर्सहरू, they are united against Iran in alliance with Israel and America नि। तर उनीहरूलाई अप्ठ्यारो के छ भने उनको तलको चाहिँ सब्जेक्ट्सहरू, whether they are Shias, Sunnis, they are against Israel, किन प्यालेस्टिनियनहरूलाई यिनीहरूले अत्याचार गरे भनेर, होइन? त्यसैले they are having to play a very tough balancing role. अब साउदी अरेबियाले ट्रम्पलाई अस्ति भन्दैछ क्या, इरानलाई एट्याक गर्ने भने हाम्रो टेरिटरी चाहिँ युज गर्न पाइँदैन भनेर। किन इरानले के भन्छ, बम गरिदिन्छ। अस्ति कुवेतलाई हानिदियो नि, के अरे, कटारलाई त हानिदियो नि अमेरिकन वार्न गरेर।
वार्न गरेर गराएर रहेछ। तर या if another strike आयो भने चाहिँ बेसेसहरूमा उडाइदिन्छ।
Without उडाइदिन्छु भनेर। त्यसैले पनि यहाँ अलिकति चाहिँ they have had to be restrained क्या, होइन त? सिया सुन्नी डिभाइड चाहिँ नि अहिले कस्तो भएको छ भने, the reason this needs to be studied, अब मैले पनि त्यति अध्ययन त गरेको छैन जति मैले गरेको छु। यो इम्पोर्टेन्ट चाहिँ किन छ भने यो जुन ब्रेकअप आइरहेछ नि अहिले Western versus the rest of the world र ब्रिक्स इत्यादि आएको, जुन अघि मैले भनेँ नि, यो it's a civilizational response आउँछ। अब साउथ एसियाको चाहिँ नि अब हिन्दू सिभिलाइजेसन भनौँ, होइन, हिन्दू बुद्धिस्ट, इरानियन सिभिलाइजेसन, जोरास्ट्रियनदेखि लिएर सबैको चाइनिज सिभिलाइजेसन, रसियन, होइन, अर्थोडक्स सिभिलाइजेसन, यिनीहरूको reaction against the Western values हो कि। अब यहाँ वेस्टर्न भ्याल्युजको अगेन्स्टमा जान त यी अरू सिभिलाइजेसनको, अब तिनलाई फन्डामेन्टलिस्ट भन्नुहोस्, जेसुकै भन्नुहोस्, सजिलो के भएको छ भने एप्स्टाइन त्यस्तो करप्टलाई फलो गर्ने भन्ने त आयो नि अब। So people now begin to look and say, no, no, वेस्टलाई हेर्ने होइन, त्यो it's to degenerate, होइन, we should look at our own value system भन्ने चाहिँ आएको छ क्या। अनि इरानमा पनि अहिले त्यही भइरहेको छ क्या। त्यसैले मैले अहिले while preparing for this talk, I came across interesting article. अब मैले I'm can't tell you which one है। त्यो के भइरहेको रहेछ भने यो आइसिस जुन बेला बढ्यो नि, the Iranians have been consistently against ISIS, you know that. Iranians just can't stand ISIS very consistently, किनभने आइसिस is also त्यो इराकको सदाम हुसेनलाई उठाएर अमेरिकनहरूले 10 वर्षसम्म इरानलाई एट्याक गरेको हो नि त। They haven't forgotten. फेरि Osama bin Laden was an American product हो नि। पछि he felt betrayed and then he started going against America नि, होइन? त्यो काम सक्यो, फालियो भने जस्तो गऱ्यो। That's what made Osama bin Laden, but he was an American product, होइन? त्यो तालिबान भन्ने नै त्यो अमेरिकनले रसियनहरूको अगेन्स्टमा अफगानिस्तानमा युज गरेर बनाएको हो त्यो, होइन? तर युज गरेपछि फाल्ने त्यहाँ चलनले गर्दाखेरि पिपल गेट अपसेट, होइन? अहिले के भइरहेको रहेछ भने त्यो अजरबैजानमा, आर्मेनियामा, Azerbaijan is Muslim, Armenia is Armenian Christian, होइन? त्यहाँ दुई ठाउँमा चाहिँ नि, एन्ड यो कुर्दिस्तान जुन चाहिँ इराकमा, इरानमा, सिरियामा छ नि, त्यो भेगमा people are converting to Zoroastrianism, किनभने आइसिसले गर्दाखेरि इस्लामलाई बदनाम भएछ क्या, we better go back to our own traditional religion भन्ने। त्यसैले भन्न खोजेको के भने you can't expect अहिले Iran to go back to Zoroastrianism, but they have sufficient space there as a civilizational हाम्रो चाहिँ आइडेन्टिटी भनेर to different from the Arabs, very different from Saudis and all these other ones के। त्यसैले यो चाहिँ नि कस्तो छ भने यो अर्को एउटा भनिहालौँ है, त्यहाँ इन्ट्रेस्टिङ कुरा छ क्या। त्यो होल एरिया फर आफ्टर यो 1500 मैले भने नि सफाविद एम्पायर, त्यसपछि चाहिँ नि अरू ठाउँमा चाहिँ त्यो अटोमन एम्पायरले रुल गर्यो नि, टर्किस अटोमन्सले। They ruled for almost 300, 400 years and they had everything from Turkey, parts of Greece, होइन, रोमानिया कतातिरदेखि लिएर all the way down to यो साउदी अरेबियादेखि लिएर ओमान सोमान यताउता सबै इजिप्टसम्म उनीहरूको रुल थियो, होइन? अब फर्स्ट वर्ल्ड वारको चाहिँ अब त्यो अब त्यही हो, 400 वर्ष रुल गऱ्यो, पछि एलिट्सहरू चाहिँ झन् झन् त्यो त्यहाँ पनि डिक्रेपिट हुन थाले, अनि त्यसपछि रिभोल्ट भयो। First World War was basically a fight of Northern Europeans, British, French, Germans, etcetera, against Austro Hungarians and Ottomans, and दुइटै यो Austro Hungarian Empire and Ottoman Empire त्यसपछि कोल्याप्स भयो है। यहाँ जोक के छ भने much of the Middle East was actually what we call the Middle East today, होइन, यो त अटोमन एम्पायर हो नि। 1918मा जब सेकेन्ड वर्ल्ड वार सक्यो, Ottoman Empire collapsed. You see all these countries rising. In a very funny way, it was carved out for oil interest.
त्यसैले बर्डरहरू मेक्स नो सेन्स क्या। त्यो जोर्डन र सिरियाको, जोर्डन र साउदीको बर्डर हेऱ्यो भने स्ट्रेट लाइन छ, कहीँ त्यस्तो बर्डर कहीँ हुन्छ? अब यो सबै ओइल इन्ट्रेस्ट, एक्सन यहाँ, ब्रिटिस पेट्रोलियम यहाँ भनेर यसरी यिनीहरूले कार्भ आउट गरेका हुन् क्या, होइन? त्यसैले यो चाहिँ कस्तो छ भने त्यहाँ अहिले जुन सिरियामा देखिरहेछ, अहिले जुन लेबननमा देखिरहेछ, जुन प्यालेस्टाइन इजरायलकै झगडा भयो, होइन? कसले भन्थ्यो क्या, Ottoman Empire collapsed in 1919, it is still collapsing रे क्या। किनभने उसले होल्ड गरेको थियो एक किसिमले है। अस्ट्रो हङ्गरियन एम्पायर र अटोमन एम्पायरको एउटा विशेषता के थियो थाहा छ? They were multinational empires, दुइटै multinational, many ethnic groups, many languages. Austrian आर्मीको त, एम्परर अफ अस्ट्रियाको आर्मीमा the army spoke 10 languages रे क्या, भेरी डिफ्रेन्ट ल्याङ्ग्वेजेस, क्रोएसियनदेखि लिएर जर्मनदेखि लिएर गड नोज के के, इटालियन सिटालियन के के, 10 languages the army spoke, होइन? मल्टिनेसनल क्या है। अब त्यो चाहिँ कोल्याप्स हो, तर अहिले त्यो कोल्याप्सको चाहिँ नि त्यो boundaries are still not clear. There are Arab Christians, there are Arab Shias, Arab चाहिँ नि यो सुन्निज, होइन? अनि त्यहाँभित्र चाहिँ सेक्ट्सहरू छन्, आलावाइट सालावाइट के के भन्ने थुप्रो छ क्या। And their history goes back इरानियनको जस्तै 2000 इयर्स है। त्यो मान्छेले बिर्सिँदैन। त्यसैले अहिले चाहिँ त्यो मिडल इस्टको चाहिँ जुन हेरिरहेको छौँ अहिले, होइन? अब Trump is entering a very dangerous area, किनभने यो एक्सप्लोड गर्यो भने त कति ठाउँमा अरू कुरा एक्सप्लोड गर्छ। मैले भने नि, बाहरेनमा majority of the population is Shia when the rulers are ऊ। अब इन्ट्रेस्टिङ के छ भने त्यो यो इरानियन ऊ छ नि, के अरे, के भन्छ त्यो, के अरे, इरानियन गार्ड्स के, रेभोल्युसनरी गार्ड छ नि, युरोपले पनि त्यसलाई टेररिस्ट भन्यो, अमेरिकनले टेररिस्ट। कसले कसले भनेको रहेछ टेररिस्ट थाहा छ? युएस, युके, अहिले इयु, होइन, ले त्यसलाई टेररिस्ट भन्ने, together with Saudi Arabia and Bahrain रे, एन्ड अस्ट्रेलिया। साउदी अरेबिया र बाहरेनले अब it's like saying any other country's army is their country's army, so why you bother how they do their army, होइन? तर त्यसलाई टेररिस्ट अर्गनाइजेसन। अहिले इरानले चाहिँ इयुको सबै आर्मीलाई टेररिस्ट भनेर उसले पनि डिक्लेयर गर्छ, होइन? सो ए कस्तो हो भनेदेखि entering a very very troubled kind of a period where there is now going to be a need to go back to old ancient values and see how it still affects people, it still affects their identities, it still affects how they think. होइन? अब इरानियन भाषा भयो, त्यो कुर्दिस भाषा भयो, हाम्रो भाषा धेरै मिल्छ क्या, होइन? सेम त्यो इन्डो आर्यन ल्याङ्ग्वेज ग्रुप हो त्यो, होइन? मैले भने नि, ऋग्वेदको चाहिँ नि त्यो जोरोएस्ट्रियन अवेस्तामा, जेन्ड अवेस्ता भन्छ, भाषै मिल्छ त्यहाँ क्या। ओल्ड त्यो अवेस्ताको भाषा र हाम्रो ऋग्वेदको भाषा हेऱ्यो भने शब्दहरू नै झन्डै झन्डै एउटै एउटै छ त्यहाँ। फेसिनेटिङ क्या त्यो, होइन? So these things are all going to come to play in the days ahead, and it's going to come to play not in any neat way but in a very clumsy, messy way. कहाँ के हुन्छ, कहाँ के हुन्छ, यसो रिफ्लेक्ट गऱ्यो भने हो त नि, होइन, यिनको त यहाँ पुरानो हिस्ट्री रहेछ, यिनको यहाँ पुरानो ऊ रहेछ भन्ने आउँछ कि यो सबै।